आफ्नो धारणा व्यक्त गरिदिनु पर्ने म विभिन्न व्यक्तित्वहरूलाई अनुरोध गर्दछु।
यो पशुपतिनाथको देश हो। अब लक्ष्मण सिंह खड्काको मात्र देश भन्दाखेरि नि केही फरक पर्दैन। यत्र शालीमा रङरोगन गरेको हो। अब रह्यो कुरा के भन्दाखेरि यहाँ फलानाका ढिस्कानाका होइन, अमेरिका युरोप इन्डियाले राजा बनाउने होइन, नेपाल छोरो पाल्न सक्ने राजा के गरी चलाउनु? त्यसले गर्दाखेरि दसौँ जोरी बिन्ती सम्पूर्ण नेपालीमा मेरो दसौँ जोरी बिन्ती छ, सबै थोक खानुहोस्, हरेस नखानुहोस्। होइन हजुर, हामी सबैको जय होस्। हामी सबै हेर्नुहोस् 1 करोड ठाउँमा छ हजुर, सबै थोक खाने हरेस नखाने हजुर। दूरदर्शन यो पशुपतिनाथले विश्व शान्ति, विश्वमा शान्ति क्षेत्रको प्रस्ताव राखिबक्स्यो। राजीव गान्धीले हेर्नुहोस्, राजीव गान्धीको श्रीमतीले को को मिलेर मारे, त्यो त तफसिलका कुरा हुन्। आउँछ समयमा कोही पनि शिवको कुरा आयो, पार्वतीको कुरा आयो भने तब हाम्रो कुरा आउनलाई कति बेर पनि लाग्दैन। सबै थोक खाने, हरेस नखाने।
आज श्री 5 वीरेन्द्रको 80औं जन्म जयन्तीको अवसरमा यहाँले श्री 5 वीरेन्द्रलाई के कसरी स्मरण गर्न चाहनुहुन्छ?
म स्वर्गीय श्री 5 महाराधिराज वीरेन्द्र वीर विक्रम शाहदेवलाई शान्तिका अग्रदूत र जनताका प्यारा राजा, विकास प्रेमी राजाको रूपमा उहाँलाई म सम्झन चाहन्छु।
अरू के उहाँलाई आजको दिन र भविष्यमा पनि स्मरण गर्नलाई योग्य केही कुनै घटनाक्रमहरू केही हजुरलाई केही जानकारी छ?
जनताको हक हितको लागि स्वर्गीय श्री 5 महाराधिराज वीरेन्द्र सरकारले जनताले उतिखेर चाहेको बहुदलीय व्यवस्था कि निर्दलीय व्यवस्था पनि जनताकै इच्छा अनुसार जहाँ चाहिँ के अरे त्यो निर्वाचन त्यो गराइ त्यो बक्स्यो।
जनसङ्ग्रह भन्न खोज्नुभयो
जनताले जे चाहन्छन्, जनताले चाहेको अनुसार चाहिँ राज्य सञ्चालन त्यो गर्ने प्यारा राजाको रूपमा सम्झन्छ।
हजुर। अनि आज त्यस्तो राजालाई गुमाउनु पर्दाको पीडा त होला नि।
त्यो त असाध्यै छ, त्यो चाहिँ व्यक्तै गर्न सकिँदैन।
अनि यहाँ उपस्थित हजुर
राजालाई गुमाउनु पर्दाको, राजपरिवारलाई गुमाउनु पर्दाको, जहाँ कि राजालाई जसरी हामीले त्यो गुमायौँ त्यसरी नै बिस्तारै बिस्तारै देशको अस्तित्व पनि बिस्तारै बिस्तारै हराउँदै गुम्दै गएको अवस्था छ।
घुम्दै गएको अवस्थामा छ यो आज यति सयौँ मान्छे उपस्थित भएर हरेक वर्ष वीरेन्द्र जयन्ती, पृथ्वी जयन्ती मनाउनुको कारण के लाग्छ? यो अहिले गणतन्त्र भनिएको छ नि, के नेपाली जनता चाहिँ राज संस्थाको आवश्यकता महसुस गरेर यो विभिन्न यो समारोह कार्यक्रमहरूमा उपस्थित जनाइरहेका हुन् कि एउटा औपचारिकताको लागि मात्र हो, के जस्तो लाग्छ?
नेपाली जनतालाई राज संस्थाको असाध्यै अपरिहार्यता भएकोले यो विभिन्न चाहिँ नि के अरे श्रीपाँच बडा महाराधिराज पृथ्वी के अरे विकास प्रेमी राजा महेन्द्रको जयन्ती, न्यायप्रेमी शान्तिप्रेमी राजा वीरेन्द्रको यो चाहिँ नि एकदमै अपरिहार्यता त्यो सबै नेपाली जनताले चाहेर नै यहाँ उपस्थित भइराखेका हुन्। किन भन्दाखेरि राज संस्था नभइकन देशको स्थिति त्यो बन्दै बन्दैन, राज संस्था नआइकन देश बन्दै बन्दैन, देश नबनिकन हामीले शान्ति सुरक्षा पाउँदै पाउँदैनौँ। हाम्रो देशको सबै चाहिँ नि सिमाना, धर्म, संस्कार, संस्कृति, रीतिथिति, परम्परा, विकास भनेकै राज संस्थाले त्यो गरेको
भनेपछि राज संस्था राष्ट्रको आवश्यकता हो र जनताको चाहना पनि छ।
हो, चाहना हो,
यो परिप्रेक्ष्यमा भन्ने हो भने अब जनताले चाहने राज संस्था पुनर्स्थापना गर्नलाई ढिलो गर्नु भएन।
भएन। त्यो त सबै हामी जति पनि राजावादी या राष्ट्रवादी सङ्घ संस्था सङ्गठन व्यक्ति सबै छौँ, यो मैले 62-63देखि नै यो कुरा उठाउँदै आएको छु। विभिन्न के अरे सभा सम्मेलनमा हामी सबै एकता भएर लाग्यौँ त्यो भनेदेखि उनीहरूले 19 दिन आन्दोलन त्यो गरेका थिए भनेदेखि हामीले एक हप्ता आन्दोलन त्यो गऱ्यौँ त्यो भनेदेखि यो संस्थालाई पल्टाउन सक्छौँ हामी।
अनि के कारणले गर्दा यो हामी एकीकृत हुन नसकेको, के समस्या कहाँनिर देख्नु भएको छ त?
यो मलाई चाहिँ नि सबैमा चाहिँ नि के अरे पदको लोलुपता हो कि जस्तो चाहिँ नि अलिकति त्यहाँ छेउ लाग्छ मलाई।
अहिले के को पदले कुनै एउटा औचित्य नदेखिने खालको पदको पनि के लोलुपता त?
होइन, म अध्यक्ष हुँ, यो मैले गरेको हुँ भन्ने सबैले त्यो देखाउनु हो।
त्यो स्वघोषित वा अब भनौँ न आत्मरमणलाई अब आफूले आफूलाई अध्यक्ष उपाध्यक्ष भनेर हिँडेर त अब केही भएन, तर त्यसले अब जबसम्म लिएको लक्ष्य मुद्दा हासिल हुँदैन त त्यसले कुनै सार्थकता पाउँदैन भनेपछि
त्यो पाउँदैन भन्ने पनि सबैलाई थाहा छ। तर पनि यो चाहिँ नि कता कता मलाई अलिकति फेरि यो भन्नै पर्दाखेरि तितो कुरा पनि भन्नै पर्छ, यो सत्य कुरा पनि हो। राष्ट्रवादीले राष्ट्रपतिलाई नै खुट्टा अलिकति तानिरहेको जस्तो पनि त्यो महसुस हुन्छ मलाई।
यसले गर्दा लक्ष्यलाई झन्झन टाढा बनाएको भएको छैन त?
बनाएको अवधि नै बनाएको
माओवादीले सशस्त्र विद्रोह गरेको भनेको 52बाट 62मा उसले प्रतिफल लिएको जस्तो भनौँ, तर आज 17-18 वर्ष भयो गणतन्त्रको, अझै पनि राज संस्था पुनर्स्थापना जब राष्ट्रको माग आवश्यकता छ, जनताको चाहना छ भन्दा भन्दै पनि त्यो गणतन्त्र टिकिराख्नु, त्यसपछि गणतन्त्र पक्षको मजबुती नभइकन राजावादी भनाउँदाहरूकै कमजोरीको कारणले टिकिरहेको हो त गणतन्त्र।
पक्का हो, पक्का हो, एकदमै एकदमै हो।
हजुर, अब के आगामी दिनमा के कस्तो देख्नुहुन्छ रणनीतिले लिएर जाँदाखेरि?
आगामी दिनमा हामी सबै राष्ट्रवादी सङ्घ संस्था व्यक्ति सबैले चाहिँ नि एकजुट भएर एकता त्यो भएर कार्यक्रम सञ्चालन गर्न सक्यौँ त्यो भनेदेखि पक्कै पनि हामी राज संस्था लिएर आउन सक्छौँ, पक्का सक्छौँ।
राज संस्था फर्क्यो भने श्री 5 वीरेन्द्रप्रति पनि सच्चा श्रद्धाञ्जली पनि हुनेछ होला।
हुन्छ, स्वर्गीय राजाहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ।
हस् त हजुर, समय दिनुभयो, नमस्कार, धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।
त्यो चाहिँ अब माथि राजाको सानो चढाउँदैन।
गुरुले त आफ्नो सत्ता सुम्पेर युवा शक्तिलाई सुम्पेर अब आफ्नो देउघाटमा गएर आत्मानन्द गुरुले आश्रम खोलिदिनु भएको छ। तिमीहरूका सयौँ सयौँजना मान्छे लाइन लाएर जाओ, त्यहाँ गएर अब बुढेसकाल लागिसक्यो, तपस्या गरेर बस। अब पनि राजनीति लाजनीति गरेर देश खानलाई लाज लाग्दैन। अब हामीले
जनताको मत मस्तिष्कमा मेचीदेखि महाकालीसम्मका मेरा प्यारा दाई भाइ दिदी बहिनी गुरु पुरेत सम्पूर्णको मत मन मस्तिष्कमा अटेको छु भन्ने लागेको छु मलाई। र यो कुरा के भन्दाखेरि यहाँ एउटा देश चलाउनुलाई के के गर्नु पर्दछ यहाँहरू सबैलाई थाहा छ। भएका शालिगमा 1 रुपियाँ दाम दिन नसक्नेहरू कोही राजा खाने, कोही प्रधानमन्त्री खाने, कोही मन्त्री खाने, कोही महासचिव खाने, कोही प्रमुख सचिव खाने आएका छन् खजान्ची डाँगाहरू। त्यसले गर्दाखेरि सबै थोक खाने, हरेस नखाने। यो देश पशुपतिनाथको हो। माघ महिनामा साली नदीमा हात्तीले माला लाउने दिन आउँछ, त्यही दिन तपाईँ हामी मिलेर चलाउन भन्ने आशा गर्दै बिदा हुन्छु। यहाँहरू सञ्चारकर्मीहरू सम्पूर्णलाई मेरो निवेदन के छ भने 17,000 मान्छे किन मारियो? मान्छे साइकलले मान्छे किच्यो भने भाग्न भ्याएन भने त्यसको ज्यान जान्छ। 17,000 मान्छे मारे मान्छे अहिले 5,000को जिम्मा लिन्छु भन्छ, त्यसलाई लड थुन्नुपर्छ पर्दैन? त्यसलाई कारवाही गर्नु पर्दैन? त्यसलाई उल्टो प्रधानमन्त्री बनाउने। माओवादी को हो? माओवादी माओ सेतुङले चाइना बनाउनु भयो, नेपाल बनाउनु बनाएन।
त्यसले गर्दाखेरि 17,000 मान्छे मारे, पृथ्वीनारायण शाहले मान्छे मारे रे, पृथ्वीनारायण शाहले नाम लाएर बोकेर गए देश। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँको होस् मेरो होस्, एक बाई एक गरेर स्वास्नी छोराछोरीलाई राख्या सम्पत्ति, बच्चाहरूलाई खाने उपार्जन गर्ने लाउने सम्पत्ति राखिदिएर अब नाङ्गे झार पार्नुपर्छ। यहाँ नेपालका मेचीदेखि महाकालीसम्मका मान्छेलाई यो थुन्ने ओर्ने कसैलाई केही गर्ने होइन, फलानु ढिस्काना नामै नलिनुहोस्। त्यसले गर्दाखेरि नेपालमा एउटा नेता देखाउनुहोस्, त्यसले हगिया मुतिया म खान्छु, बुझ्नुभयो? जनतालाई बेकुफ बनाएर खाने। 17,000 मान्छे मारेर 5,000को जीवन लिन्छु भने 12,000 कसले मारेछ? लक्ष्मण सिंह खड्काले मारे हो। लाज लाग्दैन? हेर्नुहोस् त्यो गाई यात्रा छ। यसले गर्दाखेरि अब सबै थोक खाने, हरेस नखाने, माघ महिनापछि तपाईँ हामीले मिलेर यो देश चलाउने।